नत्र भने हामीलाई त पहिलाको त्यो नेताहरूले पनि भन्नु पर्थ्यो नि त होइन, यो ठाउँमा आउनु पर्थ्यो, हेर्नु पर्थ्यो नि त होइन। त्यसरी उहाँहरू आएदेखि त हामी आउँथ्यौँ नि त त्यति।
रडहरू 3 लेयरमा छन् भनेदेखि ओहो, ल हेर्नुहोस् त साथीहरू, यसलाई यो ढुङ्गा फुटाउने काम
बालुवा चाल्ने अनि स्टोन कटिङ त्यो गाह्रो।
लाग्यो भने शारीरिक थकान ठुलो कुरा होइन रहेछ हजुर, मानसिक थकान ठुलो कुरा रहेछ। मानसिक रूपले चाहिँ हामी अति नै स्फूर्तिलो फुर्तिलो छौँ हजुर, जति बेला पनि।
आइरहेछ, खै के गर्ने त होइन, तपाईँको अब जोस आइरहेछ।
कहाँबाट के कारण होला त यो?
यो खै के भन्ने, अब हामी श्रम गर्ने मान्छे श्रम।
दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला ठ्याक्कै म दार्चुलाको उत्तरपट्टिको जगदेखि अगाडिपट्टिको दक्षिणपट्टिको जोकमा यति बेला म आइपुगेका छौँ। राति हिजो 9 बजेसम्म चाहिँ श्रमदाताहरूले चाहिँ यहाँ श्रम गर्नुभएको थियो। आज त्यो र आज के के काम हुँदैछ त्यो जानकारी गराउनका लागि यति बेला तपाईँहरूको माझमा म उपस्थित भएको छु। दर्शक महानुभाव, ल ओहो, ल हेर्नुहोस् त साथीहरू, हिजो 9 बजेसम्म उहाँहरूले चाहिँ एकदमै हुन्छ नि रातभरि दुःख गर्नुभएको थियो नि। यो खाल्डा निकै नै गहिरो खाल्डा थियो साथीहरू। यो खाल्डामा उहाँहरूले चाहिँ नि तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ, यो सिमेन्टेड गर्नुभएको छ। यो विशेष गरेर चाहिँ यो झोलुङ्गे पुलको एउटा मेरुदण्डको रूपमा चाहिँ जति पनि वेट छ, वेटलाई चाहिँ थाम्ने, त्यो वेटलाई चाहिँ जुन चाहिँ थाम्न सक्ने त्यो एउटा संरचनाको लागि चाहिँ यो जो ढलाइ भएको थियो, यो तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ। हेर्दाखेरि चान्चुने जस्तो देखिन्छ। यो निकै ठुलो खाडल थियो। यो खाडलमा उहाँहरूले चाहिँ ढलाइ गर्नुभएको छ। रडहरू 3 लेयरमा छन् भनेदेखि ओहो, ल हेर्नुहोस् त साथीहरू, आज बिहान उहाँहरूले चाहिँ यो दक्षिणपट्टिको जगको यो टावर डेटमेनको अगाडि, यो डेटमेनको अगाडिपट्टिको यो टावर जहाँ पारी तर्नको लागि चाहिँ त्यो संरचना जुन चाहिँ छ, गेट भनौँ न, त्यो ढोका, त्यो संरचनाको यति बेला यो पिसिसी ढलाई पनि उहाँहरूले सकिसक्नु भएको रहेछ। यहाँ तपाईँहरूले अगाडि देख्न सक्नुहुनेछ, यो भर्खरै मात्रै सकेर यति बेला यहाँ चाहिँ श्रमदाता मैले यहाँ देखिरहेको अवस्था छैन। उहाँहरू कता जानुभएको छ त्यो पनि तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। यति बेला भने चाहिँ यहाँ मेसिन सुचारू भइरहेको थियो। ओहो, ल यहाँ के हुँदैछ हजुर? ढुङ्गा कटिङ हुँदैछ। ल साथीहरू, यति बेला यहाँ चाहिँ ढुङ्गा कटिङ गर्ने काम यहाँ धमाधम भइरहेको छ। मेसिनमा के समस्या आयो?
होइन, मेसिन तातियो।
मेसिन तातियो है। ओहो, यो बिहानैदेखि ढुङ्गा कटाइ हो कि अथवा अरू काम पनि गरियो हजुर?
यो बिहानदेखि अरू काम पनि गरियो, त्यहाँ अलिअलि ढलाइ गरियो, अरू काम पनि गरियो भनौँ न।
हजुर हजुर, यता ढलाइ गरियो, पिसिसी ढलाइ गरियो यो अगाडिपट्टिको जगको।
हजुर, जगको अलिअलि पिसी गरियो, अरू बालुवा बोकाइ ढुङ्गा बोकाइ भयो।
अनि हजुर
अनि बिहान अलिकति यहाँ काम भयो भनौँ न।
हजुर, अहिले तपाईँ चाहिँ यहाँ ढुङ्गा काट्नेमा कतिजना लाग्नु भएको छ?
दुईजना हामी इन्जिनियरसँग तिनजना छौँ।
हजुर हजुर, ओहो, बाँकी चाहिँ ढुङ्गा कलेक्सन?
ढुङ्गा उता कलेक्सन फुटाउँदैछन् साथीहरू, हम्बरले, हेल्टीले होइन, छिनोले।
हजुर, ओहो,
त्यो चाहिँ साथीहरूले काटेछ क्या, खोइ किन काटेछ।
ल साथीहरू, यति बेला तपाईँहरूले यति बेला यहाँ देख्न सक्नुहुनेछ, यति बेला यो ढुङ्गा काट्ने मेसिन। दाजु,
हजुर
हिजो यति रातसम्म चाहिँ नि काम भयो नि है?
हजुर हजुर।
गाह्रो थियो काम, सजिलो थिएन है?
अब काम त कहिले सजिलो कहिले गाह्रो त हुन्छ नै।
एमसिबी झरे झरे गर्छ।
हजुर, कहिले गाह्रो हुन्छ कहिले सजिलो। कुनै कुनै काम 9 के 12 बजेसम्म गर्नुपर्ने हुन्छ, कुनै काम कुनै दिन त्यस्तो पनि पर्छ।
9 बजेसम्म हिजो काम गर्नुभयो हुन्छ। यो ढलाइ जस्तो कुराहरू चाहिँ एकदमै धेरै गर्नुपर्ने,
एकदम सर, जस्तै अब हामी भवनको लेन्टर ढलान गर्छौँ नि, त्यस्तै हो यो पनि, त्यही हिसाबले गर्नु पर्यो।
त्यस्तै हो है। हजुर हजुर, अहिले चाहिँ के यो ढुङ्गा काट्ने काम हुँदैछ?
हजुर, अहिले ढुङ्गा काटिरहेछौँ, अब भोलिदेखि चिनाइ हुन्छ।
हजुर,
वाल
काम कतिको तीव्र गतिमा अगाडि बढेको छ?
काम ठिक तीव्र गतिमै छ सर, आफ्नो हिसाबले जस्तै हामीहरू लागि परेका छौँ, काम बिल्कुल तीव्र गतिमा छ।
तीव्र गतिमा छ। हजुर, ओहो, यो छिट्टै नै बन्छ अब, त्यो ढुक्कामा छौँ
बन्छ, हामी बिल्कुल छिटोभन्दा छिटो गर्ने प्रयास गरिरहेछौँ।
गरिराख्नु भएको छ है।
हजुर,
स्थानीय हुनुहुन्छ, दाजुको नाम केदार राउत, स्थानीय हुनुहुन्छ उहाँ चाहिँ विशेष गरेर यहाँको।
केदार राउत।
ल दर्शकवृन्द, यति बेला यहाँ चाहिँ ढुङ्गा काट्ने काम धमाधम भइरहेको छ। अगाडिपट्टि पिसिसी भइसकेको छ भनेदेखि हिजै डेटमेन्टको ढलाइ भएको छ र अझै पनि काम हुन बाँकी रहेको छ साथीहरू है त। आज 9-10 जना श्रमदाताहरू यहाँबाट बाहिरिनु भएको छ भने धरानदेखि 31 जना 30 जना श्रमदाता चाहिँ पुनः फेरि थपिनु भएको छ र केही श्रमदाता यहाँ पनि हुनुहुन्थ्यो। आज विशेष गरेर चाहिँ यता ढलाइ गरिसकेपछि कसैले ढुङ्गा काट्ने काम गरिराख्नु भएको रहेछ भनेदेखि कसैले चाहिँ यति बेला ढुङ्गा फुटाउने काम, कसैले यति बेला यहाँ तल बालुवा चाल्ने काम गरिराख्नु भएको अगाडि हामी देख्न सक्छौँ साथीहरू। ल साथीहरू, यति बेला अगाडि देख्न सक्नुहुनेछ सबै ठाउँ चाहिँ नि छरिएर ढुङ्गा कलेक्सन गर्ने काम, ढुङ्गा फुटाउने काममा यति बेला उहाँहरू सबैजना सरिक भइराख्नु भएको यति बेला हामी यहाँ देख्न सक्छौँ। यति बेला तल बालुवा निकाल्ने काम तल गरिराख्नु भएको रहेछ। प्रसाद सर, के हुँदैछ हजुर यहाँ चाहिँ?
ढुङ्गा अलिकति स्ट्रङ ढुङ्गा फोरेर पर लैजाउँ भनेको उहाँ हालौँ कि यो त गिदी थर्काउँदो रहेछ। अब सपोर्ट मी।
ल साथीहरू, यति बेला यहाँ चाहिँ नि ड्रिल मेसिनबाट चाहिँ यो ढुङ्गा फुटाउने काम हाम्रो प्रसाद सरले गरिराख्नु भएको छ।
म तपाईँको जवाफ दिँदै गर्छु, हान्दैन गर्छु ल सर। अब
ल ल ओहो, ल हेर्नु साथीहरू, तपाईँले यहाँ देख्न सक्नुहुनेछ यति बेला यो ढुङ्गा फुटाउने काम गरिराख्नु भएको छ साथीहरू।
यो त उ भएछ नि त, यो त लेमिन छैन त।
म
अब धान
पानी अब पानी पर्नु सुरु गरिहाल्यो।
के के काम आज कुन कुन क्षेत्रमा काम हुँदैछ फेरि?
आज ढलाइ गऱ्यो बिहान, अगाडिपट्टिको ढलाइ हान्यो अनि ढुङ्गा कलेक्सन गऱ्यो आज।
हजुर
हजुर, अनि ढलाइ गऱ्यो बिहान चाहिँ।
हजुर, ढुङ्गा कलेक्सन।
बिहान अब ढुङ्गा अलिक कमी पर्दैछ र अनि आज चाहिँ बालुवा चाल्ने र अनि स्टोन कटिङ, त्यो गाह्रो माथि ल्याइसकेको छ नि त तल्लोपट्टिको। अब त्यो भएपछि हामीले चाहिँ ढुङ्गा चाहिँ मेसिनले काटेर चाहिँ मजाले मिल्नु पर्दो रहेछ।
ए त्यो ढुङ्गा चाहिन्छ अब, यो ढुङ्गाले हुँदैन अब।
ढुङ्गा चाहिएर चाहिँ त्यो यसले हुँदैन, त्यो कटिङ गर्ने चाहिँ स्पेसल ढुङ्गा चाहिन्छ।
हजुर
अनि त्यो कटिङ गरेर लाउनुलाई र अनि बिहान ढलाइ त माथि आइसकेको छ। त्यहाँदेखि अब लाग्ने गाह्रो चाहिँ स्टोन कटिङ गरेर लाउनु पर्दो रहेछ कि।
हजुर हजुर,
त्यसको लागि चाहिँ अहिले हामी ढुङ्गा कलेक्सनमा लागिरहेछौँ। अनि बालुवा धरानको टिमलाई भेट्नुभयो?
मैले स्वागत हामीले गरिसकेँ, स्वागत गरिसकेँ।
welcome गरिसक्नु भयो होला। ए ए ल ल ल। अनि अब भोलि चाहिँ धरानी टिम चाहिँ पुरै स्टोन कलेक्सनमा लाउनु पऱ्यो भन्दैछु।
हजुर, स्टोन कलेक्सनमा
त्यो छ। हजुर।
स्टोन त निकै कलेक्सन गरिसक्नुभयो क्या, यता यो पुरै ढुङ्गा देखिँदैछ।
होइन, बिहानै छैन, अस्ति पारी हामीले त्यत्रो 15-20 ट्र्याक्टर भेला पारेको होला, छेउ पनि पाएन।
हजुर,
अझै 15-20 ट्र्याक्टर लाग्छ भन्दैछ। भोलि चाहिँ खोलाको ढुङ्गा पुरै कलेक्सन गर्ने धरान टिमलाई चाहिँ।
पारिपट्टिको लागि।
हजुर, पारीको लागि ज्यादा लाग्दैछ, बाँकी चाहिँ कलेक्सन गरेर गर्ने भनेर सल्लाह गरिरहेको छौँ हामीले। हजुर, ल हुन्छ हुन्छ, हस् सर।
ल हस्, धेरै धेरै धन्यवाद। ल पुनः फेरि हामी फिल्डमा आइसकेका छौँ साथीहरू। अघिसम्म चाहिँ धरानको ग्रुपलाई हामी स्वागत गर्नतर्फ चाहिँ हामी त्यतातर्फ गएका थियौँ भनेदेखि यति बेला भने चाहिँ यहाँ ढुङ्गा कलेक्सन गर्ने काम यति बेला यसरी भइरहेको छ। यहाँ तपाईँहरूले अगाडि देख्न सक्नुहुनेछ यी ढुङ्गाहरू चाहिँ। ल ढुङ्गा कलेक्सन हुँदैछ,
यो चाहिँ अब
ल ढुङ्गा कलेक्सन हुँदैछ।
पुरै अब यहाँ अलिकति ढुङ्गा अपुग हुने भयो, त्यो भएर चाहिँ अब अहिले आज चाहिँ पुरै कलेक्सन गर्ने हो, भोलिदेखि बोक्ने।
हजुर हजुर, यो पारीको लागि वारीको लागि?
वारी पनि चाहियो पारी पनि चाहियो, दुई ठाउँको लागि।
पारी पनि चाहियो।
ढुङ्गा 20 ट्र्याक्टर जति चाहिन्छ होला अझै।
हजुर,
त्यो भएर हामी अहिले अलिक जनशक्ति श्रमदाताहरू घटेको छौँ।
आज 10 जना बाहिरिनु भयो है श्रमदाताहरू।
आज उहाँहरू जानुभएपछि चाहिँ हाम्रो अलिक मेन पावर कम भएर चाहिँ आज हामी कलेक्सन गर्छौँ, भोलिदेखि चाहिँ बोकाउने। ढुङ्गा बोक्छ, गिट्टी
धरानको ग्रुप आज आइसक्नु भएको छ, भोलिदेखि चाहिँ व्यापक हुन्छ काम,
व्यापक हुन्छ। अनि हामी आज चाहिँ ढुङ्गा मात्रै कलेक्सन गर्ने भनेर लागेको छौँ।
ढुङ्गा कलेक्सन गर्ने
हजुर
भनेपछि अगाडिपट्टि पिसिसी ढलाइ पनि तपाईँहरूले गर्नुभएको छ बिहान है, त्यो गरिवरी यता कलेक्सनतिर आउनु भएको।
सक्यो, बिहान भयो। अनि त्यहाँ अहिले तत्कालै काम गर्नु मिल्दैन, त्यो भएर आज चाहिँ अब ढुङ्गा कलेक्सन गर्ने हो।
हजुर
भोलिदेखि चाहिँ पुरै यहाँ कमिलाको ताती नै हुन्छ ढुङ्गा बोक्ने।
कमिलाको ताती नै हुन्छ।
हजुर।
हस्, धेरै धेरै धन्यवाद। यति बेला हामीसँग मणि थेगिम हुनुहुन्थ्यो, उहाँसँग यति बेला हामीले कुराकानी गऱ्यौँ भनेदेखि यति बेला यहाँ काठमाडौँबाट आउनुभएको यहाँ दाजु हुनुहुन्छ, उहाँ ढुङ्गा कलेक्सनमा चाहिँ यति बेला लागिराख्नु भएको छ। दाजु ढुङ्गा कलेक्सनमा हुनुहुन्छ,
हजुर, यो आज चाहिँ ढुङ्गा कलेक्सन परियो।
सकिँदैछ?
अब नर्मली अब उमेरले अब के पो भन्थ्यो हाम्रो 6 र 4 46मा चाहिँ अब दिइँदैछ।
46।
जे होस् आनन्दै छ, एकदम आनन्दै।
आनन्दै छ है। यो जोस जाँगर चाहिँ कसरी आउँछ यो उमेरमा पनि?
यो खै कति।
यो श्रमदानमा आइसकेपछि सबै श्रमदाताहरू युवक होस् होइन अथवा उमेरले अलिकति माथि होस् होइन, सबैमा जोस चाहिँ उस्तै देखिन्छ।
हजुर हजुर
यो किन होला,
हजुर, यो र त आइरहेछ, खै के गर्ने त होइन, तपाईँको अब जोस आइरहेछ।
कहाँबाट के कारण होला त यो?
यो खै के भन्ने, अब हामी श्रम गर्ने मान्छे, श्रमदाताहरू, त्यस कारण गर्दाखेरि चाहिँ एकदम जोस जागर छ।
हजुर हजुर
यहाँ सानो ठुलो जेनजी भाना भन्जी बडा बडी काका काकी भन्ने केही छैन, तपाईँको सबै एउटै खालको काम। हेर्नुहोस्, आफ्नो आफ्नो विभागको काम भइरहेछ तपाईँको,
हजुर। भनेपछि यहाँनिर तैँले यति नै गर्नुपर्छ, ढिस्काले यति गर्नु, त्यो छैन यहाँ,
एकदमै छैन। तैँले यत्रै बोक्नुपर्छ, 1 क्विन्टल बोक्नुपर्छ भन्ने छैन, 2 केजी बोक्नुपर्छ भन्ने छैन।
छैन।
आफूले जति सक्छ, जति आफ्नो क्षमता छ त्यो अनुसार चाहिँ बोक्ने, श्रम गर्ने।
हजुर
अनि त्यसकारण हाम्रो यो अब दार्चुला के अरे दुमलिङ ब्यास्टुको हाम्रो पर झोलुङ्गे पुल बनाउनु हुँदैछ एसएसपीले।
हजुर हजुर
त्यो गर्दाखेरि चाहिँ त्यसलाई चाहिँ हामीले चाहिँ जति सक्दो चाँडो राम्रो भरपर्दो बलियो बनाउनु पर्ने छ। र हाम्रो जति पनि अहिले दुमलिङ दार्चुलाको जति पनि दाजुभाइ दिदीबहिनी जेएनजीहरू चाहिँ सबै अहिले यासा गुम्बाको लागि उहाँहरू गइरहनु भएको छ।
हजुर।
जब उहाँहरू फर्किन्छ 1.5-2 महिनामा एकदम खुसी, संसारै नभएको खुसी भएर चाहिँ त्यही पुलबाट चाहिँ मेरो विचार बन्ने होइन, त्यही पुलबाट चाहिँ च्याङ्रा मान्छेहरू चाहिँ यासा गुम्बा किलोको किलो लिएर आएर आउनुहुनेछ, तर्नुहुन्छ।
उहाँहरू फर्किँदाखेरि त पुल बनिराखेको तर्नुहुन्छ है, त्यो कुनै दुई मत छैन, यो त पक्का नै हो, बन्छ बन्छ।
यो चाहिँ डेफिनेटली हो, तपाईँको दुई मत छैन है, यो चाहिँ ग्यारेन्टी छ तपाईँको, पक्कै हो यो तपाईँको। बन्छ, 1 बन्छ, 2 बन्छ, 3 बन्छ। हजुर,
उहाँहरूको लागि खुसीको खबर पनि हो है।
एकदम खुसी खबर पनि हो। त्यस कारण
अहिले त गाउँ रित्तै छ नि त होइन, सबै गइसक्नु भयो,
एकदम सबै गइसक्छ, रित्तै छ। अहिले त हामीलाई त त्यो त होस्टेल बस्ने होस्टेल भएको छ, हेर्नुहोस्, होमस्टे होस्टेल पो दिएर त्यति साह्रो विश्वास मानेर जानुभएको छ।
होस्टेल घर होमस्टे है।
ल हेर्नुहोस् अब हुन्छ।
ओहो, ल हस्, हजुरको शुभ नाम पुरा?
मेरो शुभ नाम सुरेन लिम्बू, पक्का आफ्नो अब घर चाहिँ धरान 8, हालमा चाहिँ बुढा नीलकण्ठ 5।
हस्, thank you so much, धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई पनि।
6 र 4 64 वर्षका चाहिँ नि अग्रज अभिभावक हुनुहुन्छ उहाँ। यो उमेरमा पनि आएर यति बेला चाहिँ नि दार्चुला पुलको निर्माणको लागि चाहिँ नि केही न केही मैले योगदान दिनुपर्छ भन्ने एउटा लागेर यति बेला चाहिँ उहाँहरूले यहाँ आएर श्रम गरिराख्नु भएको छ। साथी हो, ढुङ्गा कलेक्सनमा चाहिँ उहाँ लागिराख्नु भएको छ। हामी अगाडि देख्न सक्छौँ।
सर नमस्कार।
दाजु अब थाक्नु भएको हजुर?
म खासै थाकेको होइन हजुर। अहिले अब यहाँ माथिदेखि बोराहरू झारेँ, अब हामी 10-12 दिन नथाक्ने प्रण गरेका छौँ याम्फू सर।
हजुर होइन, शरीर हो नि त, हावा र पानीको शरीर हो, तर थाक्दैन भनेर भन्नुहुन्छ नि होइन?
शरीर हो
के छ त्यस्तो अचुक नथाक्ने चिज चाहिँ?
यो, त्यो चाहिँ यस्तो रहेछ हजुर, मनभित्रदेखि आत्मादेखि नै आत्माले स्वीकारेको कामहरू यदि आफूलाई गर्नु मन लाग्यो, यो मनले स्वतः स्फूर्त रूपमा कुनै पनि काम गरौँ गरौँ भन्ने लाग्यो भने शारीरिक थकान ठुलो कुरा होइन रहेछ हजुर, मानसिक थकान ठुलो कुरा रहेछ। मानसिक रूपले चाहिँ हामी अति नै स्फूर्तिलो फुर्तिलो छौँ हजुर, जति बेला पनि हो। शारीरिक रूपमा हजुरले ठिक भन्नुभयो याम्फू सरले, अलिअलि थाकिन्छ, तर मानसिक रूपले चाहिँ हामी एकदम एक्टिभ छौँ सर, त्यसैले थाकेको महसुस नहुँदो रहेछ
भनेपछि जसरी सहर बजारमा यति बेला हामी चाहिँ घर ठुल्ठुलो मल बनाएर बसेका छौँ, तर मानसिक रूपमा चाहिँ तनाव छ भनेदेखि
हजुर। हो हो हो, ठिक कुरा गर्नु यहाँले सर, ठ्याक्कै सुनको खाटमा सुते पनि मनमा शान्ति छैन भने निन्द्रा लाग्दैन है।
होइन,
अरे याम्फू सर,
अहिले मानसिक रूपमा तपाईँहरू स्वच्छ हुनुहुन्छ, स्वस्थ हुनुहुन्छ, स्फूर्ति हुनुहुन्छ, तपाईँ
स्वच्छ फुर्तिलो स्वस्थ छौँ एकदम। अहिले धैला मैला होइन हजुर, यी सबै कपडा धुलो मैलो सब हिलैछौँ। शारीरिक रूपले हेर्दा त्यस्तो देखिन्छ, तर मेन्टल्ली चाहिँ हामी फुर्तिलो ताजा स्वस्थ छौँ होइन हजुर।
स्वस्थ हुनुहुन्छ, फुर्तिलो हुनुहुन्छ।
त्यसैले मनले चाहेको काम गर्नु पाउँदा साह्रै कायदा हुँदो रहेछ। यहाँ सर हामी खुसी छौँ सर, खुसी छौँ है।
खुसी हुनुहुन्छ तपाईँहरूको जोस जाँगर हेर्दाखेरि चाहिँ हामी पनि दङ्ग पर्छौँ।
होइन, हजुरहरूले मिडियामा हालिदिनुहुन्छ, हामी हेर्छौँ। महाकाली, कोशी, मेची, पूर्व पश्चिम उत्तर दक्षिणका मान्छेहरू आएर दार्चुलाको दुम्लिङमा श्रम गरेको देख्दा त्यो ठाउँ कस्तो होला, अन्य कुराहरू पनि सुनिन्थ्यो, विरोधी कुराहरू पनि सुनिन्थ्यो। वास्तवमा त्यही स्पटमै गएर चाहिँ यथार्थ धरातले यथार्थता के रहेछ, वास्तविकता के रहेछ भन्ने पनि मनमा लागेको थियो यामु सर मलाई। र संयोगवश तपाईँहरू मिडियाकर्मी लगायत चाहिँ यो हाम्रो श्रम संस्कृति पार्टीले, हर्क साम्पाङ श्रम पिताको पार्टीले यो अवसर जुटाइदिनु भएको छ। त्यसैले आएर आफैले हेरियो, भोगियो, वास्तविकता पनि धेरै बुझ्यो हजुर, र खुसी छौँ हामी, खुसी छौँ।
खुसी हुनुहुन्छ। ल thank you so much, धेरै धेरै धन्यवाद।
ल धन्यवाद, धन्यवाद हजुर।
हस्, हजुरको शुभ नाम?
हजुर, म अमृत राई, म भोजपुरबाट।
भोजपुरबाट। ल हेर्नुहोस् है साथीहरू, यति बेला भोजपुरबाट आउनुभएका श्रमदाताहरूको जोस जाँगर एउटा साँच्चीकै एउटा मानसिक रूपमा चाहिँ हामी तन्दुरुस्त भयौँ भनेदेखि साथीहरू है, शारीरिक रूपमा जति नै थाके पनि तर मानसिक रूपमा हामी चाहिँ तन्दुरुस्त भइयो भनेदेखि, स्वास्थ्यलो भइयो भनेदेखि, खुसी भइयो भनेदेखि थाकेको महसुस नहुने रहेछ भन्ने खालको कुरा पनि यति बेला गरिराख्नु भएको छ यहाँ।
बन्यो भने मेरो छोरा नातिले यही देशमा रोजगार पाएर यही देशमा काम गरेर खान पाओस् भन्ने भावना हो हाम्रो।
ल हेर्नुहोस् त, उहाँहरूले के भन्दै हुनुहुन्छ, यो देश बनाऊ भने मेरो सन्तानले पनि सुख पाउँछन् होइन, यो देश बन्द
विदेश गएर दुःख गर्नु नपरोस्।
पर्दैन होइन, यो देश बन्यो भने आखिर आफ्नै सन्ततिहरूले सुख पाउने हो नि होइन।
हो त।
त्यसको लागि तपाईँहरूले जसरी अहिले यो मेहनत गरिराख्नु भएको छ, हो कि होइन दिदी?
भोलि पर्सि हाम्रो छोराछोरी नाता नातिनाले पनि यस्तै श्रम गरेर होइन, श्रम गरोस् भनेर हो।
यो देशको सरकारले यही देशमा चाहिँ रोजगार दियोस् हाम्रा छोरा नाति। हामी त आधा उमेर गइगयो, हाम्रो त केही आशा छैन,
अहिले हाम्रोले गरेको छैन नि त, श्रम जानेको छैन, देखेको छैन, गर्नु लगाएको छैन नि त।
गर्न भन्ने छैन। तर भावी पुस्तालाई चाहिँ हाम्रो केही यो पुर्खाले हामीलाई यति चाहिँ हामीलाई दुःख गरेर हामीले यहाँ रोजगार पायौँ भन्ने इतिहास रहोस्, छोरा नातिले भनोस् भन्ने
हाम्रो भावी पुस्तालाई चाहिँ जे होस्, हाम्रो बाजेबोजूले त यसरी गरेर दुःख गरेर देश बनाएको थियो भने, देशको लागि यसरी पसिना बगाएको थियो भने हामीले पनि यस्तै गर्नुपर्छ भनेर सिकोस् भनेर हामी चाहिँ अहिले म पनि 55 वर्षको उमेरमा पनि यहाँ आएर मेरो छोराछोरीले नाता नातिनाले गरोस् सिकोस् भनेर नै आएको हो।
कस्तो विडम्बना छ अहिले हाम्रा छोराछोरीहरूले तपाईँको काम के हो भन्ने थाहै छैन, हो कि?
छैन छैन छैन, पढेको छ, पढेको छ तर
खालि पढ्नुपर्छ भन्ने छ, जागिर खानुपर्छ भन्ने मात्र छ नि त।
अनि
खास भन्ने हो भने त पसिना बगाउनु पर्ने रहेछ होइन, अन्तिम विकल्पमा त माटो रहेछ नि त होइन,
हो माटो नै हो।
माटोबाट उत्पादन गरेको चिजहरू खानुपर्ने रहेछ। तर अहिलेका हाम्रो सरकार शिक्षाले कहिल्यै पनि त्यो कुरामा
खानुपर्ने, माटोमै उत्पादन गरेको चिजहरू बनाएर लाउनु पर्ने,
हो, दिएन दिएन।
दिएन कि दियो त?
शिक्षा भनेको चाहिँ किताबमा मात्रै सीमित रह्यो कि श्रम गरेर चाहिँ हामीहरूले श्रममा जोडिनुपर्छ भन्ने चाहिँ सिकाएन क्या, कुनै शिक्षा सिकाएन सिकाएन।
शिक्षाले कहिले सिकाएन, सरकारले कहिले सिकाएन।
तर अहिले हर्कबाद आउँदैछ होइन, उहाँको जो भिजनले चाहिँ 3 दिन स्कुल लाग्ने अनि अरू दिन चाहिँ अब प्र्याक्टिकल होइन, हो यो चाहिँ एकदम राम्रो हो, त्यही हुनुपर्छ क्या, प्र्याक्टिकल थ्योरिकल बराबर।
जीवन उपयोगी हुने खालको।
अहिले हाम्रा बच्चाहरूले एसएलसी दिइसके, एसईसी दिइसके, तर खाना पकाउन जान्दैनन्।
दिइसके खाना पकाउनु जान्दैन होइन, टिफिनहरू बनाउनु, आफ्नो झोला पनि बोक्नु सक्दैन, किताबको झोला बोक्नु पनि सक्दैन। तर आफ्नो बच्चैदेखि होइन त्यो आफूले चाहिने सामानहरू त आफै बोक्नुपर्छ, आफै हिँड्नुपर्छ बोकेर भन्ने चाहिँ सिक्नुपर्छ क्या। टिफिनहरू पनि आफै लिएर हिँड्नुपर्छ भन्ने सिक्नुपर्छ। हामीले त अब पहिला त हाम्रो छोराछोरीले त गर्यो, अहिलेको नाता नातिनाहरूले चाहिँ गरेको छैन क्या। श्रम नगरी केही पनि हुँदैन क्या।
शिक्षा नै त्यस्तो आइदियो है,
हो, शिक्षा नै यो राम्रो भइदिएन क्या। 3 दिन मात्रै हुनु पर्थ्यो पढाइ चाहिँ, पढ्ने मात्रै भइदियो।
खालि पढ्ने मात्रै भइदियो, त्यो व्यावहारिक रूपमा कहिले आएन।
यो व्यवहारमा छैन, उनीहरूलाई पकाएर खान आउँदैन, उनीहरूलाई यो चामल कहाँ फल्छ, यो दाल कहाँ फल्छ, कस्तो हुन्छ, यसको बोट थाहा छैन, बिरुवा थाहा छैन, खोर्सानी पनि बोट पनि देखेको छैन होला कतिले त।
बिरुवा कस्तो हुन्छ थाहा छैन। हेर्नुहोस् त,
त्यस्तो हुन्छ। अब त्यो बजारमा किनेर खाएर रेडिमेड सबै खाने उसमा आयो कि, त्योबाट चाहिँ हामी वञ्चित भएर हामीले आफै उत्पादन गरेर श्रम गरेर माटोमा होइन श्रम गरेर उत्पादन गरेर खानु चाहिँ सिकाउनु पर्ने यो शिक्षा चाहिँ आओस् भनेको क्या।
पक्कै पनि पर्यो। यो शिक्षा भनेको अहिले माननीय हर्क साम्पाङको हर्कबातमा आउँदैछ, श्रम संस्कृतिले ल्याउँदैछ,
हो, उहाँबाट हजुर हजुर ल्याएको छ यो। उहाँ आएपछि नै, उहाँले भनेपछि नै त हामीले पनि थाहा पाएर हामी पनि त्यहीँ जोडिएको। पहिलाको नेता थाहा थिएन नि त, हाम्रो
नत्र भने हामीलाई पनि थाहा थिएन है।
हामीलाई पनि थाहा
पहिलाको नेताहरूले हामीलाई सिकाएन नि त।
हामीहरूलाई बाटो देखाएन नि त, उहाँहरू त माथि माथि भाषण भूषण गर्ने मात्रै, हामीहरूले यसरी गर्नुपर्छ भनेर उहाँ त अग्रज भएर लिडर अगाडि आएर उहाँले गरेको देखेपछि त हामीलाई पनि त जोस जाँगर आयो होइन।
ओहो,
केटाकेटीहरूलाई पनि त अब अगाडि लिडर भनेको अगाडि यस्तो गर्नुपर्छ है भनेर अगाडि सरेर गरेपछि न हामीलाई पनि जोस जाँगर आउँछ होइन।
यस
त्यही भएर उहाँकै श्रमले गर्दा चाहिँ अब यहाँ दार्चुलासम्म तानिएर आयौँ होइन।
आइपुग्यौँ है, यो सानो कुरा छैन यो।
अब हजुर हजुर, यो चाहिँ हामीले जे होस् सोच्दा पनि जे होस् सोच्नु चाहिँ सोचेर पनि चिताउँदा चाहिँ स्वच्छ मनले चिताउँदा र सत्य मनले चिताइयो भने चाहिँ जे होस् आइपुगिँदो रहेछ, गर्न पनि सकिँदो रहेछ। यो हामीहरूले देख्दै नदेखेको ठाउँ हो नि त खासमा त, सबै हाम्रो देश हो, हाम्रो परिवार हो भनेर हामी चाहिँ उस ठाउँदेखि आयौँ नि त, उहाँको भिजनले गर्दाखेरि हो नि त। हामी त नत्र भने हामीलाई त पहिलाको त्यो नेताहरूले पनि भन्नु पर्थ्यो नि त होइन, यो ठाउँमा आउनु पर्थ्यो, हेर्नु पर्थ्यो नि त होइन। त्यसरी उहाँहरू आएदेखि त हामी आउँथ्यौँ नि त त्यतिखेर पनि। त्यो भिजन त्यही भएर मन नपरेर अहिले चाहिँ हामी जय माटोमा लागेको हो, जय हर्कबादमा लागेको हो। खुलेर हेर्नु होला मोरङ जिल्लाकोले, म सुन्दर हरैचा 5 को हो, तर भोजपुर जिल्लाको नेतृत्वमा आएको छु। मेरो घर हजुर भोजपुर टिममा आएको छु, मेरो घर पनि भोजपुर पनि हो।
टिममा आउनु भएको।
ल हेर्नुभयो भने त्यही कुरा बुझ्नु होला।
हस् हस्, तपाईँको नाम भनिदिनुहोस् न।
मेरो नाम पम्फा राई तामाङ हो, छोरी चाहिँ तामाङको। सुन्दर हरैचाको चाहिँ सबैले हेर्नुभयो भने चाहिँ विरोध नगर्नु होला, यहाँ आउनु होला, काम गर्नु होला अनि विरोध गर्नु होला है।
हस् हस्, thank you so much, धेरै धेरै धन्यवाद। ल साथीहरू, यति बेला तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, उहाँहरूको भनाइ बुझ्न सक्नुहुनेछ र उहाँहरूले के के काम गरिरहनु भएको छ त्यो पनि सबै कुरा मैले देखाइसकेको छु। यो बगारको किनारमा छौँ साथीहरू। यति बेला चाहिँ यहाँ गिट्टी झिक्ने काम गरिराख्नु भएको छ है त, बालुवा झिक्ने काम गरिराख्नु भएको छ, बालुवा धुने काम गरिराख्नु भएको छ, ढुङ्गा निकाल्ने काम गरिराख्नु छ। कहाँबाट हेर्दै हुनुहुन्छ उहाँहरूको सम्मानको लागि पनि यति बेला यो भिडियो सक्दो सेयर गरिदिनु होला भन्न चाहन्छु है त। सबैको जय होस्, जय दार्चुला।
श्रमदाताहरूको आगमन दार्चुला।